नमस्ते, स्वागत छ। आज हामी एउटा एकदमै रमाइलो विषयमा कुरा गर्दैछौँ, एउटा गजबको हँसाउने खालको जनावरको कथा कसरी तयार पार्ने। यसलाई एउटा सृजनात्मक रेसिपी जस्तै सोच्नुहोस् न। ल, सुरु गरिहालौँ है त।
खासमा जनावरका कथाहरूसँग हाम्रो सम्बन्ध त निकै पुरानो छ, होइन र? पौराणिक कथाहरूदेखि लिएर लोककथाहरूमा बाँदर जस्ता जनावरहरू सधैँ नै मानिसको चासो र आकर्षणको केन्द्रमा रहेका छन्। सायद यही नै हाम्रो यो गहिरो सम्बन्धको आधार हो।
त्यसो भए हाम्रो यो रेसिपीको पहिलो र सबैभन्दा महत्त्वपूर्ण सामग्री के होला त? त्यो हो ट्रिक्स्टरको अवधारणा, मतलब एउटा छट्टु पात्र। यही शक्तिशाली चरित्रले नै हो जनावरका कथाहरूलाई यति धेरै आकर्षक बनाउने। आखिर यो ट्रिक्स्टर भनेको चाहिँ के हो त? यो यस्तो चलाख र अलि बदमास खालको चरित्र हो जसले आफ्नो बुद्धि र चतुराई लगाएर ठूला ठूला बाधाहरू पार गर्छ, शक्ति र सत्तालाई चुनौती दिन्छ र कथामा अक्सर एउटा परिवर्तन ल्याइदिन्छ। यो संसारभरिका कथाहरूमा पाइने एक आधारभूत चरित्र हो। सायद किनभने हामी सबैलाई भित्रभित्रै नियम तोड्ने र बुद्धिले जित्ने यस्ता पात्रहरू मनपर्छन्।
यसको सबैभन्दा राम्रो उदाहरण हेर्नुहुन्छ भने हनुमान र सन वुकुङलाई लिन सकिन्छ। एकातिर हनुमान छन् जो शक्तिशाली र वफादार छन्, आफ्नो आकार जतिबेला पनि बदल्न सक्छन् र आफ्नो बुद्धिले शत्रुहरूलाई जिल्ल पारिदिन्छन्। अनि अर्कोतिर सन वुकुङ छन् जो आफ्नो असाधारण शक्तिले सत्तालाई नै चुनौती दिन्छन्, अलिअलि अस्तव्यस्तता पनि मचाउँछन्, तर अन्त्यमा सबैलाई बचाउँछन् भने। यी दुवैमा त्यो चलाखी र नियम तोड्ने भावना छ जुन हामीलाई साह्रै मनपर्छ।
ल, अब हाम्रो रेसिपीको मुख्य भागमा जाउँ। यी कथाहरूलाई साँच्चै हँसाउने बनाउने त्यो मुख्य इन्जिन के हो त? आउनुहोस्, यसको खुलासा गरौँ। एकछिनलाई कल्पना गरौँ त, यदि कुनै गोही गोप्य रूपमा छुट्टी मनाउने टापु भएको भए के हुन्थ्यो होला? कस्तो अनौठो सुनिन्छ होइन? तर यसले हाम्रो कल्पनालाई जगाइदिन्छ।
अथवा अझै एउटा सोचौँ, हामी चढिरहेको हवाईजहाजको क्याप्टेन चाहिँ एउटा ध्रुवीय भालु भएको भए नि? यस्ता प्रश्नहरूले नै हो हास्यास्पद परिस्थितिहरूको एउटा पुरै श्रृङ्खला तयार गर्ने।
यसको पछाडिको रहस्य खासमा एकदमै सरल छ। साधारण जनावरहरूलाई असाधारण मानवीय परिस्थितिहरूमा राख्ने। जब यी दुई बिल्कुलै फरक संसारहरू आपसमा ठोकिन्छन् नि, हो त्यहीँबाट हो हाँसोको खानी सुरु हुने। यो कुरालाई अझै राम्ररी बुझ्न केही अरू उदाहरणहरू हेरौँ न, जस्तै सहरको कानुन लागू गराउने ओराङ्गुटान शेरिफ वा हवाई जहाजमा मनोरञ्जन दिइरहेका मिर्केटहरू। अझ सोच्नुहोस् त, विशाल कछुवाको पिठ्यूमा बस्ने एउटा परिवार वा गैँडा र कमजोर देखिने प्रतिद्वन्द्वीहरू बीचको एकदमै तनावपूर्ण फुटबल खेल। यसको सम्भावना त अनन्त छ।
ल, हामीले के गर्ने त थाहा पायौँ, अब कसरी गर्ने भन्नेतिर लागौँ। मतलब लेखनलाई नै रमाइलो बनाउन चाहिने केही गोप्य मसलाहरू अर्थात् केही व्यावहारिक उपकरणहरूबारे जानौँ।
यहाँ तीनवटा एकदमै काम लाग्ने तरिकाहरू छन्। पहिलो, पाठकलाई चकित पार्नुहोस्। दोस्रो, एकदमै विशेष विवरणहरू प्रयोग गर्नुहोस्। र तेस्रो, हरेक कुरालाई अलि बढाई चढाई गर्नुहोस्। यसलाई एउटा व्यावहारिक टुलकिट जस्तै सम्झिनुहोस्।
अब विशिष्टताको शक्ति कस्तो हुन्छ भनेर यो उदाहरणले राम्ररी देखाउँछ। म वर्षौंदेखि एक्लै छु भन्नु एउटा कुरा हो, तर म रेगन प्रशासनदेखि एक्लै छु भन्नुले कुरालाई अर्कै तहमा पुर्याउँछ। यो अप्रत्याशित छ, सटिक छ र त्यसैले धेरै हाँसोउठ्दो पनि छ।
यो टुल बक्समा एउटा अर्को उपकरण पनि थपौँ जसलाई भनिन्छ तीनको नियम। यो भनेको जब कुनै कुरा तेस्रो पटक दोहोर्याइन्छ त्यसको अर्थ अलिकति बदलिन्छ र त्यो हाँसो उठ्दो बन्न पुग्छ। यसले एउटा हास्यपूर्ण लय सिर्जना गर्छ र अन्त्यमा पञ्चलाइनको काम गर्छ।
ओके, अब हामीसँग पात्र छ, हाँसोको मसला पनि छ। अब यी सबैलाई एउटा कथाको ढाँचामा कसरी हाल्ने त? यसका लागि पनि हामीसँग केही प्रमाणित खाकाहरू छन्।
यहाँ दुई फरक खाकाहरू छन् जसले हामीलाई मद्दत गर्न सक्छन्। पहिलो हो कथाको समग्र संरचनाको लागि पुरस्कार र दण्डको मोडल, जुन प्राय लोककथाहरूमा पाइन्छ। र दोस्रो हो कुनै एक्सन सिन लेख्नको लागि हाइलाइट्स रिलको अवधारणा। यसले केवल सबैभन्दा महत्त्वपूर्ण क्षणहरूमा मात्र ध्यान केन्द्रित गर्छ, जसले दृश्यलाई तेज र रोमाञ्चक बनाउँछ।
यो पुरस्कार र दण्डको संरचनाले के गर्छ भने एउटा राम्रो कथा सुनाउँदै नैतिक शिक्षा पनि दिन्छ। जस्तै नियम पालना गर्नेलाई पुरस्कार मिल्छ र नियम तोड्नेलाई दण्ड। यो लोककथाहरूको एउटा क्लासिक विशेषता हो जसले कथालाई अर्थपूर्ण बनाउँछ।
ल, अब हामीले जानेका सबै कुरालाई एकै ठाउँमा ल्याएर हेरौँ।
यो हाम्रो रेसिपीको अन्तिम सारांश हो, जसपछि आफ्नै कथा सृजना गर्ने पालो आउँछ।
त हाम्रो सृजनात्मक रेसिपीका चार मुख्य चरणहरू के के भए त? 1. क्लासिक ट्रिक्स्टर चरित्रबाट सुरु गर्ने। 2. त्यसमा अनौठो परिस्थितिको हास्यपूर्ण झिल्का थप्ने। 3. यसलाई हास्य टुलबक्सका मसलाले स्वादिलो बनाउने। र 4. अन्तमा कथाको खाका प्रयोग गरेर यसलाई निर्माण गर्ने।
यो विश्लेषणको अन्त्य निष्कर्षले होइन, एउटा सुरुवातले गरौँ। यो संसारले देखेको सबैभन्दा ठूलो खेल थियो। सिट्टी बज्न मात्रै लागेको थियो, गैँडाका विशाल खुट्टाहरू आक्रमणका लागि तयार थिए। अब यसपछि के भयो होला? कथाको बाँकी भाग अब कल्पनामा छोडिदिउँ।